Driven by Tiago.ev. Supported by
Himalayan Bank.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज श्रीपञ्चमी अर्थात् वसन्त पञ्चमी, विद्याकी देवी सरस्वतीको पूजा आराधना गरेर हामी सबै मनाइरहेका छौँ र आज कार्यक्रममा हामी सरस्वतीको महिमाका सम्बन्धमा, सरस्वतीको व्यक्तित्व, उहाँको महिमा, उहाँको महत्त्व र देशमा शिक्षाको प्रणालीका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति प्राध्यापक डाक्टर वासुदेव काफ्ले हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब सरस्वती पूजा आज विद्याकी देवी, हामी वसन्त पञ्चमी, श्रीपञ्चमी पनि भन्ने गर्छौँ। यो आजको दिनको महत्त्व चाहिँ कस्तो हुन्छ?
सान्दर्भिक प्रश्न छ। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेत पद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। यसरी अनादिकालदेखि ब्रह्मा विष्णु महेश्वर लगायतकाले आदि शक्ति भनेर सरस्वतीको वाणीको उपासना गरिआएकाले र त्यस्ती सरस्वतीबाट हामी पनि हाम्रो अन्धकारहरू नाश भएर उनीबाट रक्षित हौँ भन्ने किसिमको भाव भएको यो आराधना श्लोक स्तुतिले हामीलाई सरस्वतीप्रति नतमस्तक हुन, उनीप्रति अभिभूत हुन र समर्पित हुन चाहिँ प्रेरित गर्दछ। र के भनिन्छ भनेदेखि ब्रह्माले सृष्टि गरेको समयमा चराचर जगतका विविध वस्तुहरू, तत्त्वहरू, प्राणीहरू सृष्टि त गर्नुभयो, तर ती प्राणीहरू निश्चल भए, बोल्दैनन्, चल्दैनन्।
ए।
अब तिनीहरूमा गति नै आएन, बोली नै आएन, जीवत्वै भएन भनेदेखि त सृष्टिको त अर्थ भएन नि। अनि त्यसपछि ब्रह्माले चाहिँ सरस्वतीको आराधना गरेर, आह्वान गरेर आदिशक्ति दैवी शक्तिको चाहिँ सृष्टि गर्नुभयो। र अनि त्यसपछि सरस्वती उत्पत्ति भइसकेपछि अनि उहाँको हातमा रहेको जुन चाहिँ शङ्खचक्र, वीणा र त्यसपछि गएर चाहिँ पुस्तक हो, सरस्वतीका जुन उपकरणहरूमध्ये उहाँले चाहिँ जब वीणा बजाउनु भयो र त्यो वीणाको धुनसँगै निक्लेको जुन वाणी हो, त्यो वाणीबाट अनि सबै चराचर जगतहरूमा वाणी चाहिँ आयो, आवाज प्रादुर्भाव।
आवाज प्रादुर्भाव भयो।
त्यसैले गर्दा आद्य शक्ति, वाणी, वाग, गिरा, सरस्वती, यी धी, यी यावत किसिमका शब्दहरूले हामी सरस्वतीलाई चिन्छौँ। त्यसैले हाम्रो बोली नै सरस्वती हो।
बाणीकी देवी पनि भन्छौँ।
वाणीकी देवी हुन्, वाग्देवी भनिन्छ। बागेश्वरीहरू त कति धामहरू छन् आज शक्तिपीठहरूमा, जहाँ जहाँ सरस्वतीको नील सरस्वती होस्, मञ्जुश्री होस्, बुद्धहरूले मञ्जुश्री भन्ने गरेका छन्। यत्रो काठमाडौँ उपत्यकालाई चाहिँ खुलाएका मञ्जुश्री चिनिया यात्री पनि भनेको छ। उनीहरूले स्थापना गरेकी देवी मञ्जुश्री स्वयम्भूमा आज चाहिँ भिड लाग्छ। नील सरस्वती लाजिमपाटमा भिड लाग्छ, भद्रकालीमा भिड लाग्छ। जहाँ जहाँ शक्तिपीठ छन् त्यहाँ चाहिँ वाणीकी देवीको आराधनाका निमित्त मान्छेहरू पुगिरहेका हुन्छन्। त्यसैले सरस्वतीको कृपा बिना तपाईँ हामी वाक्य निकाल्न सक्दैनौँ।
यो सरस्वतीलाई विद्याकी देवी चाहिँ किन भनिएको त? वाणीकी देवी त बुझियो, विद्याकी देवी चाहिँ किन?
विद्या र वाणी त पर्यायवाची भयो नि। विद्या नै ज्ञान हो, बोध हो, चेतना हो।
वाणी भनेको आवाज, आवाज निकाल्दैमा त्यो विद्या भइहाल्छ।
वाणी पनि ज्ञान हो। आवाजको सार्थकता चाहिँ विद्यामा छ। तपाईँले बोलेको कुराको निरर्थक आवाजलाई तपाईँ भाषा या आवाज त मान्नु तपाईँ केही बुझिँदैन, गरेर बसिदिनु भयो भने त अर्थ भएन नि। तपाईँ जब बोल्नुहुन्छ शब्द निक्लिन्छ, एउटा ओमकार एक अक्षर ओममा पनि अ उ म त्रिविध देवताहरूको प्रतिनिधित्व त तीन थरी शक्ति त्यसमा मिलेको छ भनेको छ। सारा ब्रह्माण्ड सृष्टि स्थिति र लय त्यसैमा केन्द्रित छ। त्यसैले गर्दाखेरिमा वाणी भन्नु नै ज्ञान हो। निरर्थक वाणीलाई वाणी मानिएन भाषाका दृष्टिकोणले, ज्ञानका दृष्टिकोणले।
जसले त्यो वीणाबाट धुन निकाले नि सा, त्यो पनि एउटा ज्ञान हो।
त्यसको पनि सारेगाम पदनिसा जुन सात सुरहरू छन् नि, त्यो सुरसँग कुनै सुरमा गएर त्यो मिसिन पुग्छ, जसले मान्छेको चाहिँ भावना संवेदनालाई क्रियाशील गराउँछ। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि त्यसमा पनि तात्विक रहस्य छ। किन शास्त्रीय सङ्गीतमै पनि मान्छे आनन्दित भएर चाहिँ बसिरहेको हुन्छ, त्यहाँभित्र सूक्ष्म ज्ञानहरू छन्। हामीले बाहिर प्रकट हो, बाहिर प्रकटमा हो, बाहिर प्रकटमा बुझिने शाब्दिक अर्थयुक्त भाषाको कुरा हामीले वाणीका रूपमा बुझिरहेछौँ, तर कतिपय सूक्ष्म भावहरू बुझिने जुन सङ्गीतमय तरङ्गहरू छन् त्यसलाई पनि अर्थको रूपमा ग्रहण गर्न सक्ने क्षमता आफूमा भयो भनेदेखि त वाणी हो नि।
भाषा बुझिँदैन सङ्गीतको, तर आनन्द प्राप्त हुन्छ।
फेरि
जस्तो अब आजभोलिका विद्यार्थीहरू अथवा हाम्रा कलाकारहरू सबैले चाहिँ सरस्वतीको पूजा आराधना गर्ने गर्नुहुन्छ, शिवकर्मी सबैले गर्छन्। अब यो सरस्वतीको पूजा गरेपछि विद्या भनेको ज्ञान प्राप्ति, सिप प्राप्ति त्यो हुन्छ साँच्चै? सरस्वतीको पूजा आराधना गरेपछि एउटा चाहिँ 8 क्लासमा पढ्ने विद्यार्थीलाई उसलाई ज्ञान प्राप्त भएर ऊ 9 क्लासमा जाने अथवा उसले कण्ठ गर्न सक्ने उसको क्षमतामा वृद्धि हुने, एउटा गायक गायिका कुनै होला उसले चाहिँ राम्रो कला साधना गर्न सक्ने सरस्वतीको पूजा आराधना गरेर त्यस्तो हुन्छ।
यहाँको हजुर हजुर अघि भर्खर हामीले प्रसङ्ग सुरुमा के उठान गऱ्यौँ भने यत्रो सृष्टि गर्दाखेरिमा ब्रह्माले सबैमा वाणी प्रवेश गराउन आफू समर्थ नभएको अवस्थामा सरस्वतीको आराधना गरेर अनि उनको उत्पत्ति भइसकेपछि उनले बजाएको वीणा र उनले दिएको शक्तिले गर्दा सबैमा वाणी खुल्यो भनेपछि अब हामीले के बुझ्नु पर्यो भने तपाईँले यो कार्यक्रम गर्छु आज भनेर त यहाँ आज अहिले तत्कालै तयार गर्नुभयो होइन, अगाडिदेखि योजना गर्नुभएको हो।
सोच मेरो पहिल्यै थियो,
के हो, के के गर्ने भन्ने कुराहरूको तयारी तपाईँको पहिल्यै भइरहेको छ। त्यसले गर्दाखेरिमा जब भोलि हामीले यो ज्ञान प्राप्त गर्नु छ, चाहे सङ्गीतको होस्, चाहे चाहिँ खेलको होस्, चाहे चाहिँ त्यो विद्या आराधनाको होस्, चाहे चाहिँ शक्तिको होस्, चाहे उपासना होस्, चाहे चाहिँ तान्त्रिक विधिले चाहिँ शक्ति आराधना गर्ने होस्, पुरस्करणका कुराहरू हुन् होइन, हरेक क्षेत्रमा जानको निमित्त त्यो सकारात्मक सोचको विकास गरेर त्यहाँ गएर मैले सफलता पाउँछु भन्नको निमित्त सुरुवात गर्दाखेरिमा सकारात्मक सोच राख्नु पऱ्यो नि त। त्यो सकारात्मक सोच दिने आधार भने के त? सरस्वती, विद्याकी अधिष्ठात्री देवी, वाणीकी माता। त्यस कारणले गर्दा उनले दिने शक्तिले हामीमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। तपाईँ हो ऊर्जा प्राप्त हुन्छ, सकारात्मक सोच हुन्छ।
त्यो एउटा एकाग्रता प्राप्त हुने भयो,
तपाईँ जस्तो मन्दिर जानु र तपाईँलाई चाहिँ आफ्नो घरभित्रै रहेको देवालय देवस्थानमा जानको निमित्त तपाईँले गर्ने तयारी र अनि शौचालय जानको निमित्त तपाईँले गर्ने तयारी त्यो पक्कै पनि फरक होला। शौचालय जाँदाको तपाईँको भाव र मन्दिर जाँदाको भाव त फरक होला। भनेपछि म के प्राप्त गर्न गइरहेको छु, कुन कर्मको निमित्त गइरहेको छु, त्यस अनुसारको मेरो भावना पूर्व तयारी हुनुपर्छ भन्ने सोच भएन अनि त्यस किसिमको प्रतिफल प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरिमा सरस्वतीको आराधना गरेर जानु भनेको, विद्याको आराधना गर्नु भनेको त त्यसमा म पारङ्गत हुँ, म सफल हुँ भनेर जाने हो नि त। एउटा हिमालय आरोहण गर्न जाँदा मान्छे 3 महिना अगाडिदेखि चाहिँ, अझ 6 महिना अगाडिदेखि चाहिँ विभिन्न किसिमका रक राइडिङहरू गरेर चाहिँ त्यो अक्सिजनको तयारी गरेर चाहिँ अझ खर खजानाहरू लिएर कति तयारी गरेर जान्छ र बल्ल सफल हुन्छ भौतिक रूपमा।
तयारी गर्छ। यो सरस्वतीको पूजा कसरी गर्ने, यसको कुनै विधि छ?
सरस्वतीका पूजा होइन, यस्तो हाम्रो त शास्त्रमा, धर्म आचारहरूमा, कर्महरूमा यसका विधि विधानहरू त छन्, नभएका होइनन् होइन। सबैकै विधि विधानसँगै सरस्वतीको विधि विधान पनि जोडिन्छ, यसमा केही भिन्न छैन। किनभने अब माता पार्वतीकै प्रतिरूप सरस्वती पनि भनेर चाहिँ लिन सकिन्छ। अनि अब पार्वतीको प्रसङ्ग र महादेवीको प्रसङ्ग ल्याउँदाखेरिमा महाकाली, महालक्ष्मी, महासरस्वती तिनवटा सँगै नै आउँछन्। आखिर त्रिशक्तिको एक रूप मानिन्छ महाशक्ति। अनि सरस्वती पार्वतीको प्रसङ्ग महादेवसँग गएर जोडिँदाखेरिमा अनि शक्ति आराधनाको निमित्त, वाणीको निमित्त कुरा गर्दाखेरिमा अब सर्वप्रथम गणेशको पूजा कसरी हुने भयो? कुमार र गणेशको चाहिँ दाजुभाइको प्रतिस्पर्धा हुँदाखेरिमा अनि निर्णय हुन नसकेपछि पिताजीबाट जाँदाखेरिमा उनीहरूले के गरे, पिताजीले चाहिँ यो सुमेरु पर्वत घुमेर आउनु, जो छिटो आउँछ उसलाई चाहिँ दिनेछ।
कुमार सुमेरु पर्वत घुमे, गणेशले आफ्नै बाबुआमाको परिक्रमा गरे।
घुम्न गयो उनी मयुर वाहन भएर आनन्द मानेर अनि अब गणेश त चिन्तित भएर बसे। त्यो गणेशको वाहन जुन चाहिँ मुसक थियो, मुसकले के भन्यो भने हजुर किन चिन्तित भइसिन्छ, सुमेरुको पनि अधिष्ठात्री देव त हजुरकै पिता भइबक्सिन्छ, उहाँलाई परिक्रमा गर्नुहोस् पुगिहाल्यो नि भनेर भनिदिएपछि अनि गणेश त पहिले परिक्रमा गरेर आएर 7 चोटि परिक्रमा गरेर आएर बसिसक्यो अगाडि, आफू आउँदा कुमार आउँदा गणेश बसिसकेको छ। पिताजीले निर्णय गर्नु गणेशको चाहिँ प्रथम आराधना हुन्छ भनेर। यसरी गणेशलाई आराधना गरेर पूजा गरिने जुन चाहिँ विधिहरू छन् त्यो विधि अनुसारै हामीले चाहिँ जुनसुकै कर्ममा पनि दीपक कलश गणेश स्थापना गरेर बत्ती नबाली उज्यालो नगरी त हाम्रो हुँदैन। अब हाम्रो यहाँ हेर्नुहोस् त, अलिकति मैले कल्चरली सामाजिक प्रवाहको कुराहरूलाई अलिकति यहाँ जोड्न चाहेँ। जन्मोत्सव मनाउँछौँ हामी अहिले, कस्तो तरिकाले मनाउँछौँ? बत्ती यो गणेशको जस्तो दीपक कलश गणेश बत्ती बाल्छौँ कि त्यहाँ चाहिँ जति वर्ष भयो त्यति बत्ती निभाइएको छ?
आजभोलि त निभाउँछन्।
उल्टो छ, उल्टो छ।
केक काट्छन्, बत्ती निभाउँछन्।
हो, जति वर्ष भयो त्यतिवटा बत्ती बाल्नुपर्ने हो नि, झन् उत्सवमय गर्नुपर्ने हो नि। फुक्ने, फुकेपछि के भयो त्यहाँ सलेदो कालो धुवा, नकारात्मकता आएन। हो, त्यसैले गर्दा सकारात्मक सोचका निमित्त हामीले दीपक कलश गणेश पूजा गरेर अनि त्यसपछि गएर बल्ल सरस्वतीको पूजा गर्छौँ। र अब यहाँ चाहिँ आफ्नो गच्छे अनुसार हाम्रो शास्त्रले व्यवहारमा चाहिँ कहिले पनि यति नै गर भन्दैन, तर शक्ति छ भने गर भन्छ। फेरि हुन पनि हो, सामर्थ्य हो।
उसको सामर्थ्य जति छ त्यसअनुसार प्रदर्शन गर्नु पर्यो।
किनभने तपाईँ हामी छरछिमेकमा टोलमा आर्थिक उन्नति गर्दै गएका मान्छेहरू, बौद्धिक उन्नति गर्दै गएका मान्छेहरू, शारीरिक स्वस्थताका कुराहरू गर्दै गएका मान्छेहरूले आफ्नो जे क्षमता छ त्यो क्षमता अनुसारको व्यवहार त गरे हुन्छ होइन। पैदल हिँड्ने मान्छे पब्लिक रुटमा जाला, साइकल हुने मान्छे साइकलमा जाला, मोटरसाइकल मोटरसाइकलमा जाला, क्रमशः गर्दै गर्दै हिँड्छ भनेदेखि शक्ति अनुसारको दान त दिनुपर्छ, त्यही अनुसारको पूजा गर्नुपर्छ, त्यही अनुसार भगवान्लाई सरस्वतीलाई दक्षिणाहरू, भेटीहरू, प्रसादहरू दिनुपर्छ।
तर आजभोलि यसो हेर्नुहोस् न,
र अनि त्यसपछि गएर त्यो भेटी प्रसादहरू चाहिँ फेरि साथीभाइहरूमा टिकाटाला गरेर अनि मनाएर आशीर्वाद लिएर जानुपर्छ।
यो सरस्वतीप्रतिको आस्थाको कुरा गरौँ न। जस्तो सरस्वतीप्रतिको आस्था, अब हाम्रै पालामा पनि सरस्वती पूजा भनेपछि अब हाम्रो समाजीकरण कसरी भइरहेको छ त्यसतर्फ पनि थोरै विश्लेषण गरौँ होइन। जस्तो हाम्रै पालामा पनि सरस्वती पूजा भनेपछि बिहानै उठेर नुहाइधुवाइ गर्ने, नयाँ लुगा लगाउने, यसो फुलहरू टिपेर ल्याउने, सरस्वतीको कम्तीमा एउटा तस्बिर राख्ने, भयभरका पाठ्यपुस्तकहरू जम्मा गर्ने, कापी किताब कलम त्यहाँ राख्ने, कम्तीमा अघि नै यहाँले भने जस्तो या कुन्देन्दु साराहार धवला या शुभ्रवस्त्रा वृत्ता भनेर मजाले गर्ने, अब आराधना गर्ने, अनि विद्यालयमा जाने, सरहरूको आशीर्वाद दिने, त्यसपछि चोखो मिठो केही हुन्थ्यो त्यो खाने हिँड्ने, अनि विभिन्न विद्यालयमा जाने।
थुप्रै थुप्रै छन् श्लोकहरू।
अब आजभोलि ठ्याक्कै यो शैली विपरीत पाउनुहुन्न सर?
यो यहाँको अनुभव भयो। त्यस्तै मेरो अनुभवमा पनि म विद्यार्थी कालमा हाम्रो अहिलेको चाहिँ जुन 7 प्रदेश विभाजित छ त्यो हिसाबले म चाहिँ यो मधेस प्रदेशमा जनकपुर चाहिँ पुगेर त्यहाँको संस्कृतको पुरानो पीठ याज्ञवल्क्य संस्कृत विद्यापीठ भन्ने चाहिँ त्यो मटिहानीमा स्थित ठाउँमा चाहिँ विद्यार्जन गरेको, मैले त्यहाँबाट शास्त्री गरेको हुँ होइन। त्यहाँ रहँदाखेरिमा मैले मैथिली समुदायमा तराई क्षेत्रमा सरस्वतीको आराधना उपासना पूजा कसरी गर्छन् भन्ने हेरेको छु, देखेको छु, मैले आफूले अनुभव गरेको छु, भोगेको छु। र भारतमा मनाइने, तराईमा मनाइने, हाम्रो पहाडमा मनाइने, अनि व्यक्ति व्यक्तिले घरमा मनाउने, हामी पीठहरूमा जाने जुन प्रवृत्ति र परिपाटी छ त्यो ठाउँ ठाउँको फरक छ। र अनि जहाँ शक्तिपीठहरू पुरानो उत्पत्ति भएका शक्तिपीठहरू छन् त्यहाँ त्यही अनुसार मान्छे गएर मन्दिरमै गएर चाहिँ लाइन लागेर आफ्नो चाहिँ पूजा सामग्रीहरू, प्रसादहरू, दक्षिणाहरू, भेटीहरू लिएर गएर सरस्वतीप्रति समर्पित भएर चाहिँ आफ्नो भक्ति आराधना गरिरहेका हुन्छन्। लाइनमा पङ्क्तिबद्ध, नछटपटाइकन आनन्द, जति बेला पालो पाइन्छ त्यति बेलै जान्छ। सच्चा भक्त कहिले छटपटाउँदैन, जो भक्त छैन उसलाई चाहिँ हतार हुन्छ कतै कुराले। त तराईमा चाहिँ के हुन्छ भने त्यसरी शक्तिपीठ भनेर मन्दिरहरूमा जाने भन्दा पनि बढी विद्यालयमा र गाउँकै पनि कुनै सार्वजनिक स्थानमा चाहिँ सरस्वतीको तराईतिर त माटाको मूर्तिहरू एकदम भव्य कलात्मक बनाएका हुन्छन्। हो, त्यो चाहिँ मूर्तिहरू लिएर आएर राखेर अनि त्यसपछि गएर त्यो मूर्तिमा चाहिँ कलात्मक तरिकाले अघिल्लै दिनदेखि हिजैदेखि पुरै तयारी भएको छ र आज बिहानैदेखि चाहिँ त्यहाँ सबै आएर चाहिँ अनि त्यो पुजारीहरू तोकिएका हुन्छन् र जो आफ्नो आस्था छ उसले सङ्कल्प गरेको छ ऊ आफू पनि त्यहाँ चाहिँ समर्पित भएर बसेको हुन्छ र अनि त्यो पूजा आराधना हाम्रो विधि विधानपूर्वकै गर्छन्। अब नयाँ मूर्ति लिएर आएपछि फेरि प्राण प्रतिष्ठा लगायत गर्नु पऱ्यो, किनभने त्यसमा जीवत्व ल्याउनु पऱ्यो नि, त्यो चाहिँ विधि अनुसार शास्त्र विधि अनुसार प्राण प्रतिष्ठा पनि गरिन्छ। र चौताराहरू लगाएको ठाउँमा बरपिपल लगाएको ठाउँमा पनि प्राण प्रतिष्ठा गरिदिने, अनि त्यसपछि ठुलो भएपछि विवाह गरिदिने भन्ने हाम्रा पूर्त कर्महरूमा त्यो पर्न आउँछ। र यसरी सरस्वतीको पूजा त्यहाँ गरेको चाहिँ भेटिन्छ। अब यो प्रसादहरूमा चाहिँ अब खास गरी चाहिँ खुवाको अनि त्यसपछि गएर लड्डुको यो चाहिँ प्रसादहरू बढी लगाउने, बुन्दीहरू, सेवै दानाहरू यो तराई चाहिँ बडा राम्रोसँग चल्छ। अनि पूजा गर्न आएका मान्छेहरूलाई
सरस्वती प्रसादका रूपमा बुदिया त अझ बढी प्रख्यात छ।
बुन्दी र सेवै मिसाएर अनि त्यसपछि गएर लड्डु पनि हुन्छ होइन। अब फलफुल केराहरू, स्याउ सुन्तलाहरू यावत कुराहरू हुन्छन्। अब घरमा आफूले पकाएका अब त्यो मालपुवाहरू पनि हुन्छन् होइन, त्यो सब आफ्नो अनुसार ल्याउँछन्। तर त्यो पूजा आयोजक समितिले चाहिँ प्राय गरेर बुन्दी र सेवै मिसाएर चाहिँ लड्डुहरू राखेर चाहिँ प्रसाद गरेर उनीहरूले भाँडोमा राखेर हरेक दर्शनार्थीलाई दिएरै पठाउँछन्। उनीहरूले त्यो समितिले गर्छ। अब बाँकी व्यक्ति गएर आफूले पूजा आराधना गर्ने चाहिँ आफ्नो ठाउँमा छ। अब यहाँ हाम्रा मठ मन्दिरहरूमा त्यसरी समिति गठन गरेर समितिले त्यति गरेको चाहिँ देखिँदैन। र अब व्यक्ति आस्था भनेको तपाईँले भने जस्तो बिहानै उठेर स्नान गरेर अनि सन्ध्योपासना गरेर त्यसपछि गएर आफ्नो चाहिँ विद्याका आधारका जुन केन्द्र वस्तुहरू छन्, पुस्तकहरू छन्, धार्मिक ग्रन्थहरू छन्, वेदहरू छन्, उपनिषदहरू छन्, रामायण महाभारतहरू हुन्छन्, गीताहरू भयो, त्यसलाई राखेर पूजा गरिदिने, आफ्नै पाठ्यपुस्तकहरू पनि राखेर पूजा गर्ने।
त्यो बच्चाहरूमा
अनि आज चाहिँ अनध्याय भनेर भनिन्छ, आज पढ्नु चाहिँ हुँदैन भनिन्छ फेरि।
त्यो मैले भनेको केटाकेटीहरूको जो छ, हाम्रा विद्यार्थीहरू केटाकेटीहरू जो छन्, सरस्वतीप्रतिको त्यो आस्था जो हुनुपर्ने हो, त्यो डिभोसन
अब यहाँले एकदमै सही कुरा जोड्नु भएको छ। अहिले यहाँले एकदमै सान्दर्भिक कुरा उठाउनु भएको छ। अहिले चाहिँ व्यक्ति र घरमा पनि त्यो अघिल्लो पुस्ताले दोस्रो पुस्तालाई जुन आफ्नो संस्कार परम्परा स्थानान्तरण गर्ने, हस्तान्तरण गर्ने परिपाटी हो नि, त्यो परिपाटीमा चाहिँ कता न कता हामी हाम्रो राज्यले अवलम्बन गरेको विद्यालय स्तरीय शिक्षा नीतिमा गएर जोडिन्छौँ जस्तो लाग्छ। त्यसो भनेर उनीहरूले सरस्वती आराधना गर्ने कुरालाई निषेध गरेका त छैनन्, तर पाठ्यपुस्तकमा भएका हाम्रा विद्यार्थीहरूलाई सिकाउने जुन ज्ञान, नैतिकता र सिप विकासका जुन कुराहरू छन् हो, त्यो कुराहरूमा चाहिँ कता कता हाम्रो चाहिँ मौलिक परम्परा र धर्म संस्कार र नैतिकता र सदाचारका र संस्कृत शिक्षाका र नैतिक शिक्षाका जुन कुराहरू हुन्छन् हो, त्यो चाहिँ कुनै न कुनै फेज र चरणहरूमा आएर पाठ्यक्रमबाट अलिकति अपसारित गरिएको अनि त्यसलाई चाहिँ संस्कृत र नैतिक शिक्षालाई कुनै निश्चित सीमा क्षेत्रमा सीमित गरेर राखिएको कारणले गर्दाखेरि हाम्रो अहिलेको, मैले भन्दैछु यहाँको अहिलेको जुन चाहिँ बच्चाहरूको अघिल्लो जुन पुस्ता छ नि हो, त्यो पुस्ताले नै त्यो नसिकेको कारणले गर्दाखेरिमा र विद्यालयमा अहिले चाहिँ जस्तो ओरिएन्टेसन क्लासहरू भनेर विद्यालयलाई मोटिभेसन क्लासहरू भनेर दिइरहँदाखेरिमा त्यहाँका प्राध्यापकहरू मोटिभेसनका निमित्त आएका विज्ञहरूले के भनिरहेका हुन्छन् भनेदेखि चाहिँ नि एकदमै तितो र नमिठो लाग्छ मलाई चाहिँ।
अहिले त पढाइ नै हुँदैन, न नैतिक शिक्षा पढाइ हुन्छ न संस्कृत पढाइ हुन्छ।
के भनिरहेका हुन्छन् भनेदेखि तिमी आफूले पढेर योग्यता गरेपछि तिमीले आफूले गर्ने उन्नति के हो त भन्दाखेरि उनीहरू भौतिकतामा लगेर जोडिरहेका हुन्छन्। तिमीले आफ्नो बाउको घरमा बसेर तिमीले आफ्नो उन्नति गरेको हुँदैन, तिमी चाहिँ नि आफ्नो घर बनाउनुपर्छ, तिमीले छुट्टै गाडी लिनुपर्छ, तिमीले छुट्टै ठुलो योग्यताको ठुलो पदमा पुगेर धेरै पैसा कमाउनुपर्छ। त्यो किसिमले मोटिभेट गरिरहेका हुन्छन्। जसले त्यस किसिमको कार्यमा सफलता प्राप्त गर्छ तिनीहरूलाई उदाहरणको रूपमा प्रस्तुत गरिरहेका हुन्छन्। त्यसले के देखाइरहेको छ त भन्दाखेरि हाम्रो मौलिक संस्कार परम्परामा रहेर हामीले गरेका कर्महरूबाट प्राप्त प्रतिफलमा सन्तोष हुनुपर्छ भन्नुभन्दा पनि प्रतिस्पर्धात्मक रूपले चाहिँ गएर कसले कति बढीभन्दा बढी चाहिँ कमाउनुपर्छ भनेर चाहिँ अब यो कुरा चाहिँ लगेर कहाँ जोडिन्छ भन्दाखेरि हाम्रो मानव जीवनको सफलतामा चार पुरुषार्थहरू आउँछ, धर्म, अर्थ, काम, मोक्ष।
हाम्रो कला सभ्यता संस्कृतिको निरन्तरता हुन पाएन,
त त्यो पुरुषार्थ चतुष्टयमा अहिले हामीले चाहिँ चारैवटालाई सन्तुलित रूपमा चाहिँ अगाडि बढाउन सकिरहेका छैनौँ। धर्मपूर्वको न्यायपूर्वको चाहिँ धर्मकृत्य गर्ने, अनि त्यसपछि न्यायपूर्वक धर्मपूर्वको अर्थ आर्जन गर्ने, पैसा कमाउने, सम्पत्ति कमाउने, उपभोग गर्ने, अनि न्यायपूर्वको चाहिँ काम उपभोग गर्ने, होइन, इच्छा रहरहरूलाई पुरा गर्ने, वासनाहरू पुरा गर्ने, अनि त्यसपछि गएर चाहिँ त्यसबाट पनि निवृत्त भएर अन्ततः जीवन भनेको त मुक्ति मार्ग हो, मोक्ष हो भनेर मोक्षमा जाने र साधना गर्ने। त्यसो हुँदा के हुन्छ भने सन्तुलित हुनुपर्छ समाजमा, कसैको बढी हुने र कसैको घटी हुने भइदिँदाखेरिमा पनि बाधा पर्छ अर्कालाई भनेर एउटा व्यक्तिले एक ठाउँभन्दा अर्को ठाउँमा रोजगारी गर्नुहुन्न भन्ने संस्कारलाई मान्ने मान्छेहरू अहिले पनि त्यसरी बसिरहेको पाइन्छ।
त्यसको प्रभावहरू पनि हाम्रो बच्चाहरूमा देखा पर्यो।
त्यो स्वरोजगारको भन्दा पनि प्रतिस्पर्धात्मक आर्थिक उपार्जनको प्रभाव चाहिँ बच्चाहरूमा आयो त्यसरी मोटिभेसन गरेको कारणले। तर धेरै आर्जन गर्न आवश्यक छैन, ठिक्क चाहिँ आर्जन गर्ने, सुखले बस्ने, सदाचारमा बस्ने हो र भन्ने जुन चाहिँ समानताको दृष्टिकोण चाहिँ आएन, किनभने त्यो मौलिकता र अध्यात्मको पाटो जुन छ त्यो चाहिँ टुट्यो। त्यसले गर्दाखेरिमा अभिभावकै त्यसबाट वञ्चित भइसकेको छ भने उसले बच्चामा कसरी स्थानान्तरण गर्छ त?
अब अर्को कुरा सर, जस्तो
त्यस कारणले गर्दाखेरि यहाँले भने जस्तो अहिलेको बच्चाहरूमै अलिकति शिथिल देखिएको हो कि, त्यसो भन्दा पनि हामीले अहिले मन्दिरमा जाउँ लहर छ फेरि, त्यसले गर्दाखेरि खासै त्यो ठुलो प्रभाव परेन, हामीलाई चिन्ता लागे मात्रै जस्तो लाग्छ। व्यवहारमा हेर्ने हो भने त फेरि कुनै न कुनै तरिकाले मान्छे गइरहेछ।
अलिक व्यावसायिक रूप पनि पायो कि विद्यालयहरूले त्यो गरिरहेछन् कि।
हो, त्यो चाहिँ अवश्य हो। व्यावसायिक रूप चाहिँ त
अब हामी विद्याकी देवी भन्छौँ, गएर पैसा चढाउँछौँ
पैसा चढाउँछु, अब यो त आस्था हो, आस्थाको कुरा भयो।
होइन, सरस्वतीलाई पैसा दिएपछि भगवान पनि खुसी हुन्छन् भन्ने भयो कि।
अब दक्षिणा त्यो चाहिँ अब अरू सबै चिजको सट्टा त्यो दक्षिणा दिएको भनेको यो चाहिँ हाम्रो फेरि के देखिन्छ भने
किनभने त्यो सरस्वतीलाई खुसी पार्नुभन्दा पनि जो त्यहाँ पुजारी बसेको हुन्छ, जो विद्यालयले आयोजना गरेको हुन्छ अथवा जो आयोजक हुन्छ त्यो खुसी हुन्छ पैसा चढाउँदा,
होइन यसरी पनि अलिकति नलिउँ होला। किनभनेदेखि व्यावसायिकरणमा जाँदा त त्यसरी लिँदा मिल्यो, तर हाम्रो आध्यात्मिक आस्था र कर्म संस्कार र विधिका कुरामा यदि गयो भने गच्छे अनुसार मैले अघि जुन भने नि हो त्यो हिसाबले हेर्दाखेरिमा र अनि कतिपय अवस्थामा आफूले सबै सामग्री जोड्न सकिएन र भ्याइएन भनेदेखि चाहिँ शास्त्रले के भनेको छ भने त्यसको निग्रह स्वरूप चाहिँ कति सक्छौ त्यति पैसा चाहिँ तिमीले छुट्याइदेऊ जसले त्यो चिज किन्न सकिन्छ भनेपछि हो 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 त्यो भावनाले गर्दाखेरिमा जस्तो अहिले हाम्रो सामाजिक व्यवहारमा के हुन्छ भने विवाह नै गरिरहेछ, उपहारहरू दहेजहरू दिन सकेको छैन भने पैसा राखिदिने भनेको छ।
केही मद्दत पुगोस्, केही मद्दत पुगोस्। अब अर्को सर,
गुरुहरूलाई गोदान गर्नु परेको छ, गोदान गर्न तत्काल सकिएन भने त्यसको सट्टामा पैसा राखिदिनु भनेर गाईको कुश समातेर दक्षिणामा दुनामा चाहिँ जल राखेर अनि त्यसको गाईको पुच्छर परिकल्पना गरेर त्यहाँ दक्षिणा राखिदिएर गाउँको मूल्य बराबर दक्षिणा राखिदिएर त्यो निर्णय के अरे निग्रह गरेर पनि दान गरिराखिएको छ।
पैसा दिनु।
त्यसैले गर्दाखेरि पैसा चढाउने कुरा चाहिँ नि त्यो अन्यथा चाहिँ होइन। तर के भने सकिन्छ भ्याइन्छ भन्दाखेरि सब सामग्रीहरू जुटाउनु चाहिँ अझ आस्थाको निमित्त बढी उपयुक्त हुन्थ्यो भनेदेखि त्यो नहुँदा चाहिँ त्यसो गरेका, अब सजिलोको लागि गरेका र व्यवसायीकरण भएर स्वार्थ त्यहाँ जोडिया छ भने चाहिँ त्यो चाहिँ नकारात्मक कुरा हुन्छ।
अर्को यो हामीले श्रीपञ्चमीको दिन सरस्वती पूजाको दिन के देख्छौँ भने हाम्रो हनुमान ढोकामा सदैव वसन्त श्रवण हुन्छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत संवैधानिक निकायका अङ्ग मन्त्रीहरू सबै पुगेका हुन्छन्। आज पनि वसन्त श्रवणको कार्यक्रम छ। यो वसन्त श्रवण के जरुरी छ त्यहाँ गर्न? यो कि वसन्त श्रवण किन गरिन्छ त्यहाँ, कहिलेदेखि चल्या हो, यो प्रचलनको अर्थ के हो खास?
यो त असाध्यै राम्रो र सान्दर्भिक छ, किनभने हामी कहाँ गएर यसलाई जोड्न सक्छौँ भन्दाखेरिमा वसन्त ऋतु छवटै ऋतुहरूमध्ये श्रेष्ठ ऋतु त वसन्त ऋतु हो। फुलहरू फुल्छ, पालुवाहरू पलाउँछ, हरियाली आउँछ, सबै समशीतोष्ण वातावरण हुन्छ, सबै उमङ्ग हुन्छन्, चराचुरुङ्गी, पशुपन्छी अनि बोट बिरुवा वनस्पतिदेखि लिएर सारा कुरा। अहिलेको पात्रोले के गरेको छ भने आजभन्दा विक्रम सम्वत सुरु भएको 2080 81 भइरहेछ होइन। अब त्योभन्दा अगाडिको समय सूर्य चन्द्र लगायतका ग्रहहरूको घुम्ने जुन क्रम थियो र पृथ्वीमा पर्ने त्यसको प्रभाव जुन थियो त्यो चाहिँ मिनेट मिनेट सेकेन्ड सेकेन्ड बढ्दै बढ्दै गएर अब अहिले त्यो अगाडि तानिएको छ भने वेदाङ्ग ज्योतिष लगत मुनि प्रोक्त वेदाङ्ग ज्योतिषको अध्ययनले त्यो देखाएको छ। र अहिले के भनिएको छ भनेदेखि चाहिँ नि त्यो समय गणना गर्दाखेरिमा त्यति बेला विक्रम सम्वतले सुरु गरेको जुन समयको वसन्त वैशाख अहिले जुन भनेर भनिएको छ त्यति बेलाको वसन्त ऋतु चाहिँ भन्दा अहिले 40 दिन अगाडि आइसकेको छ। त्यसरी जोड्नु भयो भने तपाईँको वैशाखबाट 40 दिन अगाडि ल्याउँदाखेरि फागुन 20 गते हुन आउँछ। अनि त्यसको एक महिना अगाडि वसन्त ऋतु सुरु भयो भनेदेखि आजबाट वसन्त पञ्चमीबाट त्यसो भएर यसलाई वसन्तोत्सव पनि भनिएको छ, सारस्वतोत्सव पनि भनिएको छ, सरस्वतीको पूजा गरिने उत्सव भएको हुनाले गर्दाखेरिमा सरस्वती पूजा पनि भनिएको छ, श्रीपञ्चमी पनि भनिएको छ। श्री र वसन्त श्री शोभा सौन्दर्य ऐश्वर्य जोडिएको छ। हेर्नुहोस्, तपाईँ बालक वृद्ध के अरे जवान वृद्ध अधवैँसे र वृद्ध यो उमेरमध्ये कुन चाहिँ रोज्नुहुन्छ भनेदेखि सबैले जवानी खोज्छ क्या, जवान रोज्छ क्या। किनभने राज्यले पनि देशको रक्षाको निमित्त पनि 16देखि 35 वर्षको जवानलाई सैनिकमा लिएको छ क्या। अनि शास्त्रले पनि के भन्छ भने तिमी जवान हुँदासम्म तिमीले धर्म त्याग गर्न पाउँदैनौ, बालक वृद्ध र रोगीलाई चाहिँ धर्ममा छुट्छ भनेर भनेको छ। त्यस कारणले गर्दा वसन्त ऋतु भनेको त अरू ऋतुहरूभन्दा श्रेष्ठ भएको कारणले गर्दाखेरिमा त्यो वसन्त ऋतुको अहिले मैले जुन 40 दिन जोडेको थिएँ त्यसमा पनि 6वटा ऋतुहरू भेला भएर वसन्तलाई हाम्रो ऋतु राजा मान्ने र उनलाई हामी आफ्नो चाहिँ ऊबाट भागबाट चाहिँ 8-8 दिन दिने गर्दाखेरिमा 8 पञ्चे 40 दिन वसन्त ऋतुले बढी पाएको छ। त्यसरी गर्दाखेरिमा वसन्त उत्सव भनेको चाहिँ त्यो प्रकृतिमा शोभा सौन्दर्य र चाहिँ उल्लासमय वातावरण आएको खुसियाली हो। अहिले हामीले यो अनि वसन्त फेरि के पनि हो भनेदेखि यो प्रेममय प्रकृतिमा प्रेम हुने जुन चराचुरुङ्गीले गुण बनाउन सुरु गर्छ नि। तपाईँ हेर्नुहोस् घरमै यदि तपाईँले परेवा पाल्नु भएको छ भने परेवाले चाहिँ कौसीमा आँगनमा कता हुन्छ त्यो मुकुराएर घुमेर पोथीलाई फकाइरहेको हुन्छ र उसले बस्ने ठाउँ रोजिसकेका हुन्छ। अनि त्यो घुमेर ल पोथीलाई तिमी यहाँ बस भनेर चाहिँ उसले थानमा राख्छ र गुण पनि उसैले बनाउँछ, भालेले बनाउँछ। हो त्यो संस्कार त हाम्रो समाजमा पनि आएको रहेछ नि। पुरुषले घर बनाएर बिहा गरेपछि पत्नीलाई लिएर गएर घरमा राख्दैन, एउटै घरमा नअटे उसले अर्को घर बनाएर पनि राख्छ। हेर्नु त कसरी प्रकृतिबाट पशुपन्छीहरूबाट मानिसमा पनि त्यो कुराहरू आएको छ। भनेपछि प्रेमको सुरुवात अब भ्यालेन्टाइन अन्त किन गइरह हामी वसन्त ऋतुलाई चाहिँ यो आज वसन्तोत्सवलाई हाम्रो चाहिँ प्रेम दिवसका रूपमा मनाउन वसन्त ऋतुको सुरुवात त्यसरी गरेर त्यो वसन्त उत्सवमा हो हाम्रो पूर्वीय प्रेम दिवस आज हो।
यो प्रेम दिवस पनि हो आज,
र त्यो वसन्त श्रवण जुन यहाँले हनुमान ढोकाको प्रसङ्ग उठाउनु त्यहाँ वसन्त श्रवण गरिने जुन चाहिँ वाक्यहरू छन्, श्लोकहरू छन् त्यो पढ्नु भने जम्मै त्यहाँ चाहिँ यो वसन्त ऋतुका उत्सवका कुराहरू, शृङ्गारिक कुराहरू चाहिँ त्यसको अर्थहरू त्यहाँ छ। किन नमनाउने त नि?
वसन्तको प्रारम्भ या प्रेमको प्रारम्भको रूपमा लिनु पर्यो।
हो प्रेम हो यो चाहिँ शृङ्गारिक उल्लासमय वसन्त ऋतुको कुसुमाकरको होइन सौन्दर्यपूर्ण ऋतुको र उल्लासमय समयको प्रेमको चाहिँ सुरुवात भएको शृङ्गारिकताको सुरुवात भएको दिन पनि हो नि यो त।
हामीले फेब्रुअरी 14लाई भ्यालेन्टाइन्स डे होइन, हाम्रो प्रेम दिवस यो हो सरस्वती पूजा।
होइन होइन त्यो त्यो त अर्काको भयो नि, किन तिन आयातितमा किन जाने, हाम्रो आफ्नै ओरिजिनल छँदैछ नि।
अनि सर जस्तो यो सरस्वतीको वन्दनाको कुरा गर्दा यसका श्लोकहरू वन्दना गर्दाखेरि अब दुई चारवटा मात्रै थाहा छ, एउटा नगिन कुन्देन्दु त भन्यौँ होइन, अब सरस्वती माया दृष्टा वीणा पुस्तक धारण त्यो यस्ता कति छन्, के कसो छन्?
हो यो चाहिँ द्वादशाक्षरी, यो द्वादशाक्षरी होइन धेरै छन्, धेरै थरी पुराणहरूमा देवी भागवतहरूमा विभिन्न यो दुर्गा सप्तशतीहरूमा देवीका आराधनाका कुराहरू धेरै पाइन्छन् होइन। 13 अध्यायको दुर्गा सप्तशती सबै सरस्वतीकै आराधना, दुर्गाकै आराधनाको कुरा छ होइन। त्यसपछि गएर चाहिँ देवीभागवतमा तिनै कुराहरू छन्। तर अहिले हामीले चाहिँ शक्तिपीठहरूमा गइरहँदाखेरिमा सानो बालकले पनि एउटा पुस्तकै पूजा गर्यो, घरमा फोटै पूजा गर्यो, मूर्ति पूजा गर्यो होइन। जस्तो तराईमा चाहिँ उपासना गर्छन्, त्यत्रो चाहिँ भव्य उल्लासमय वातावरण गरेर अनि उत्सव मनाउँछन्। पछि गएर चाहिँ अब आज दिनभरि गरिरहन्छन् अनि बेलुका भएपछि अनि त्यो समापन हुन्छ। भोलि लगेर नदी तलाउहरूमा त्यसलाई राख्छन् र त्यहाँ उपासना गर्ने सरस्वती वन्दना भने चाहिँ के हो त भन्दा सरस्वती मया दृष्ट वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी, चाष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च, दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी, द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः जिह्वाग्रे वसते तस्य ब्रह्मरूपा सरस्वती भनेको छ। यही चाहिँ बढी गाइन्छ। र त्यो बाहेक हाम्रो व्याकरणमा पाणिनीहरूले र अन्यत्र पनि गाइने गरेको चाहिँ शुक्लां ब्रह्मविचारसार परमां आद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यान्धकारापां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धि प्रदां शारदां। यस्ता छन् होइन, संस्कृतमा छन्।
यो सबै संस्कृतमा।
नेपालीमा खोज्नुहुन्छ भने अब लेखनाथले भानुभक्तले भनेका पनि छैनन् होइन, ती पनि भेटिन्छन्। र एउटा विद्याको महिमामा चाहिँ के छ भनेदेखि कुन हो जति जति दियो उति बढ्न जाने विद्यै रहेछ बुझी निश्चय त्यही माने भानुभक्तले भनेकै छन् होइन। त्यसपछि गएर चाहिँ मातासरी सुख दिने कुन चिज जान्नु विद्यै रहेछ, त्यसो त अरू कौन खोज्नु त्यो भनेकै छ होइन। अनि अर्कोतिर के पनि भेटिन्छ भने विद्याको महिमामा चाहिँ यो यस्तो धन हो जुन धन चाहिँ हामीले अर्कालाई दिएर नाश हुँदैन, झन् बढेर जान्छ। न चौरहार्यम न च राजहार्यम न भातृभाज्यम न च भारकारी व्यये कृते वर्धत एव विद्या विद्याधनं सर्वधनं प्रधानम। यसको अर्थ के हो त भन्दा न चौरहार्यम, न चोरले चोरेर लान सक्छ, तपाईँ विद्या कसैले चोरेर लिएर जान सक्छ? अरू धन सबै चोरिन्छ। तपाईँले सिक्री लगाउनुहोस् चोर्छ, घडी लगाउनुहोस् चोर्छ, धन सम्पत्ति राख्नुहोस् चोर्छ, तपाईँ लुगै कपडा पनि चोर्दिन्छ, तर तपाईँसँग भएको विद्या ज्ञान त कसैले चोर्दैन। न चौरहार्यम न च राज्यहार्यम, राज्यले कर लगाएर पऱ्यो भने मुआवजा दिएर हरण गरेर सडक चाहियो भने तपाईँ घरै भत्काइदिएको राज्यले भत्काएन।
राज्यले हरण गर्न सक्ने कुरा भएन।
त्यस कारणले गर्दाखेरि सम्पत्ति सर्वस्व हरण गरिदिन्छु। हाम्रै महाकविहरूको सर्वस्व हरण गरेर चाहिँ बाहिर गएर बसेका थिए भन्ने कुराहरू त हामीले इतिहासमा पढिरहेकै छौँ होइन। त्यसरी गर्दाखेरिमा न त राज्य हार्यम, राज्यले कर लगाएर कर त बरु लगाइरहेको छ एक प्रकारले, किन हामी पढाउँछौँ त्यो यसो चाहिँ चक डस्टर घोटेको पनि राज्यले कर लिइरहेछ, त्यो पनि फेरि ज्ञान त लिन सक्दैन, त्यसको हरण त हुँदैन।
तर उसको जो ज्ञान हो त्यसको हरण चाहिँ हुँदैन,
न त राज्य हार्यम न भातृभाज्यम, दाजुभाइ बाँडिँदा नि बाँडिँदैन, हेर्नुहोस् अरू सम्पत्ति सबै बाँडिन्छ, अंश बाँडिन्छ, यसको अंश भन्न छैन, जसले ज्ञान प्राप्त गर्यो उसैलाई मात्रै छ।
यसको कुनै अंशभण्डा छैन।
न भातृभाज्यम न च भारकारी, बोक्न गरुङ्गो पनि छैन, भार पनि छैन यसमा। ए भारी बोके जस्तो सम्पत्ति अरू भारी त गरुङ्गो हुन्छ होइन। न त भारकारी व्यय कृत्य वर्धते एव विद्या, तपाईँ खर्च गर्नु भने अरू चिज खटेर जान्छ, तर विद्या जति अर्कालाई सिकाउनुहोस् उति तपाईँको ज्ञान झन् राम्रो हुन्छ।
सुत्यो आफैसँग सुत्छु, हिँड्यो आफैसँग हिँड्छ, बढ्छ, जति बाँड्यो त्यति बढ्छ।
व्यय कृत्य वर्धते एव, त्यसै कारणले गर्दा विद्याधनम सर्वधनम प्रधान, सबै धनहरूमध्ये प्रधान धन के हो त भन्दा विद्याधन। अब त्यत्रो धनलाई हामीले उपासना नगर्ने,
विद्याधनम सर्वधनम।
सर्वधनम प्रधान। त्यस कारण सरस्वती त त्यो आधार हो नि। हेर्नुहोस्, मैले कहिलेकाहीँ के भन्छु नि, जस्तो 2 वर्ष अगाडि कोरोना कालमा वैश्विक महामारीको बेलामा चाहिँ अनलाइन कक्षा सञ्चालन गर्ने भनेर हामी अनलाइन बस्यौँ, टेलिभिजन, ल्यापटप, मोबाइल यस्तो डिभाइसहरू राखेर बस्यौँ। त्यहाँ विद्यार्थीहरू डिभाइस राखेका छन्, कसैले क्यामेरा खोलेको छ, कसैले खोलेको छैन। क्यामेरा खोलिरहेको विद्यार्थी के गर्छन्, कहिले यसो ओठभित्र चाहिँ औँला पुर्याउँछ, कसैले कलम पुर्याउँछ। मैले त्यो कलम ओठमा लगेको देखेँ कि मैले चाहिँ त्यो कलम तल झार्दा सरस्वतीको औजार उपकरण तैँले जुठो नहाल भने, तिमी चाहिँ विद्यालय मन के अरे उसमा सरस्वती उपासना गर्न जाँदाखेरिमा तिमीले सरस्वतीलाई चढाउनु भनेर लिएर गएका फलफुल प्रसादहरू तिमी यो प्रसाद मिठो छ छैन चाखेर लान्छौ र?
चाखेर त दिँदैन।
हुन त सबरीले बयर चाखेर राखिन् भनेको थियो, भगवान्ले मै त्यहाँभित्र सवार थिएँ, त्यो मैले चाखेको भनेर भनिदिनु भयो। त्यसैले भगवान् र भक्त जब एकात्मक हुन्छ भनेदेखि भक्ति छ भने त्यो एकात्मक हुन्छ। तर पनि हामीले चाहिँ लाँदाखेरिमा चाखेर त जुठो पारेर त लाँदैनौँ, घरमा अतिथि पाहुना आयो भने चिया ल्याउँदाखेरि कस्तो चाहिँ चाख्दै त ल्याउँदैनौँ। त्यस कारणले गर्दाखेरि कलम जुठो नहाल, कलम कापी किताबहरू र आफ्नो त्यो पल्टाउने हात पनि सरस्वतीकै उपकरण हो। त्यस कारणले त्यसलाई चाहिँ जुठो पार्नु हुँदैन भनेर मैले चाहिँ कलममा जुठो नपारेर भन्छु क्या। त्यसैले गर्दा पानो भए जिब्रै चाटिरहेको हुन्छ त्यो त।
अझ पाना पल्टाउने बेला त यस्तै पाना
अनि विद्यालय कहिले के भन्छ नि, तैँले जुन पानो चाहिँ जुठो हालेर पल्टाउँछस्, जुन कुरा तैँले जुठो हालेर सुन्छस् त्यो चाहिँ त्यो परीक्षामा लेख्ने बेलामा तँलाई चाहिँ गायब गराइदिन्छु सरस्वती रिसाएर, त्यस कारण जुठो नहाल भन्छु क्या म विद्यार्थीलाई। कता कता मलाई त्यो एउटा आस्थाले, कता कता त्यो श्रद्धाले, ए त्यहाँ चाहिँ अशुद्ध गर्नुहुन्न भन्ने भावनाले प्रेरित हुन्छु म। विद्यार्थीलाई त्यो कुरा पनि म डेलिभर गर्छु। त्यस कारणले गर्दा हामीमा सकारात्मकता हुनु पऱ्यो, सात्विकता हुनु पऱ्यो। अनि त्यसै जे गर्न गइरहेछ त्यसमा चाहिँ ऊर्जा प्राप्त होस् भन्नु त हुनु पऱ्यो नि। तपाईँ घर बसेर चाहिँ ओछ्यानमा बस्ने लुगा लाएर त यहाँ पक्कै आउनु भएको छैन, तयारी गरेर आउनु भएको छ। त्यस कारणले गर्दा सरस्वती विद्या ज्ञान प्राप्त गर्नु छ, त्यो बिना तयारी हुन्छ? सङ्गीतकारले पनि पूर्व तयारी गर्नु पऱ्यो। त्यसरी हाम्रा काव्य लेख्ने काव्य मनीषीहरूले पनि काव्य आराधना सुरुमा श्लोकमै पहिलो सर्गमै पुरा भगवत आराधना गरेर चाहिँ मङ्गलाचरण गरेर मात्रै सुरुवात गरेका हुन्छ।
हुन्छ सर, अब आज सरस्वती पूजाको दिन सरसँग भेट भयो, थुप्रै ज्ञानको कुरा बताइदिनु भयो, एउटा रमाइलो कुराकानी पनि भयो, थुप्रैलाई एउटा ज्ञानवर्धक, सन्देशमूलक र प्रेरणादायक पनि हाम्रो कुराकानी भयो जस्तो लाग्छ। धेरै धेरै धन्यवाद।
हस्, जाँदा जाँदै त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। बस यिनै भावसहित सरस्वती हाम्रो जीवनको लागि सर्वस्व हुन्, सर्वधन हुन् र यही कुरा यहाँसम्म ल्याएर दर्शक श्रोताहरूमाझ आदान प्रदान गर्ने अवसर जुटाइदिनु भएकोमा यहाँलाई पनि मेरो तर्फबाट र श्रोताहरू सबैलाई धन्यवाद।
हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग संस्कृतिविद, साहित्यकार एवं कवि प्राध्यापक डाक्टर वासुदेव काफ्ले हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by
Himalayan Bank.